नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको कार्यक्रममा हामी 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवसको प्रसङ्ग जोड्न लागिरहेका छौँ। नेपालमा 1990 साल माघ 2 गते गएको महाविनाशकारी भूकम्प र त्यस पछाडि 2072 सालमा गएको अर्को जुन भूकम्प छ, त्यसले देशको भौतिक मानवीय धेरै क्षति पुर्याएको छ र 1990 साल माघ 2 गते गएको विनाशकारी भूकम्पको सम्झना स्वरूप हरेक वर्ष माघ 2 गतेलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसको रूपमा हामीले मनाउँदै आइरहेका छौँ र सरकारी तौरबाट हुनुपर्ने कामहरू जुन पुनर्निर्माणको काम र त्यसै गरी अन्य संस्थाहरूले गरिरहेका कामको सन्दर्भ र हामी विश्वको 11औं स्थानमा भूकम्पको जोखिममा रहेको राष्ट्रको रूपमा पनि चिनिएका छौँ। आज हामीसँग भूकम्प प्रविधि राष्ट्रिय समाजका कार्यकारी निर्देशक, एनसेटका कार्यकारी निर्देशक सूर्यनारायण श्रेष्ठ हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्ते।
आज हामी 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाउँदैछौँ, होइन? एनसेटले के गर्नु खोजिरहेछ?
यो भूकम्प सुरक्षा दिवस जुन राष्ट्रिय स्तरबाट, राष्ट्रिय तवरबाट मनाइन्छ, यो विशेष गरी हामीहरूले मनाउन थालेको 22 वर्ष भयो र भूकम्प सुरक्षा दिवस विशेष गरी यो चाहिँ आजको दिनमा 1990 सालको भूकम्पको स्मरणमा, त्यति बेला भएको क्षति, मानवीय क्षतिको स्मरणमा हामीहरूले अब आउँदा दिनमा चाहिँ यस्तो क्षति फेरि बिहोर्न नपरोस् र त्यसलाई स्मरण गर्दै भूकम्पबाट सुरक्षित हुने उपायहरूको बारेमा चर्चा गर्ने अथवा भनौँ यसबाट बच्ने उपायहरूको बारेमा जनचेतना वृद्धि गर्ने, जनचेतना बढाउने, व्यापक रूपमा छलफल गर्ने र भूकम्पबाट सुरक्षित हुने उपायहरूको बारेमा जनचेतना जागृत गर्ने खालका कार्यक्रमहरू गर्ने, एउटा यो जनचेतना फैलाउने हिसाबले मनाउने गर्छौँ भने अर्कोतर्फ भूकम्पको सुरक्षा अभिवृद्धि गर्ने दिशामा हामी वर्षै दिनभरि केही न केही गरिरहेका हुन्छौँ। हाम्रो समाज भयो, त्यस्तै गरी नेपाल सरकारका विभिन्न निकायहरू भए र अन्य सामाजिक सङ्घ संस्थाहरू लगायत वर्षैभरि सुरक्षा अभिवृद्धि गर्ने दिशामा केही न केही गरिरहेका हुन्छौँ, गरिरहेका छौँ अहिलेसम्म। र ती गरिएका कामहरूको विषयमा, अनुभवहरूको विषयमा समीक्षा गर्ने, छलफल गर्ने र आगामी दिनको लागि चाहिँ कसरी जान सकिन्छ त भनेर एउटा बाटो तय गर्ने, यो दुईवटा मुख्य हिसाबले हामीहरू भूकम्प सुरक्षा दिवस मनाउने गर्छौँ र यसपटकको 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस समेत त्यही हिसाबले मनाइँदै गरेको छ। र यसपटकको राष्ट्रिय दिवसको मूल विषय अथवा मूल नारा भनौँ, भूकम्पबाट सुरक्षित पूर्वाधार, दिगो सुख र समृद्धिको आधार भन्ने नाराका साथ मनाइँदै गरेको छ। यो विशेष गरी हाम्रा पूर्वाधारहरू भन्नाले जस्तो अब हाम्रो सबैतिर हुने सहर बजार गाउँघरतिर समेत हुने बाटोघाटो, पुल, त्यस्तै गरिकन चाहिँ अब हाम्रो बिजुलीका संरचनाहरू, विद्युतका संरचनाहरू, खानेपानी, टेलिफोन लगायतका सबै संरचनाहरू जुन विकासका आधारहरू हुन्, ती विकासका आधारहरू समेत सुरक्षित भयौँ भने हामीहरू चाहिँ भूकम्पको सुरक्षा अथवा चाहिँ नागरिक जनजीवन चाहिँ अझ सुख समृद्ध हुन सक्छ भन्ने हिसाबले त्यो नारासहित चाहिँ हामीहरू यसपालिको भूकम्प सुरक्षा दिवस मनाउँदैछौँ।
जस्तो भूकम्प आफै जोखिम होइन, यसले निम्त्याउने जुन पूर्वाधारबाट हुने जोखिमलाई चाहिँ हामीले न्यूनीकरण गर्ने मात्रै हो पनि भनिन्छ। 1990 र 2045 जस्तो लाग्छ मलाई, र त्यस पछाडि 2072, होइन? यो अवधिमा आइरहँदाखेरि हामीले जुन अपनाएका जुन सैद्धान्तिक कुराहरू अथवा व्यवहारिक कुराहरू र भौतिक पूर्वाधारहरू, ती कुराहरूलाई हामीले चाहिँ तुलना गर्दाखेरि हामी कुन क्षेत्रमा चाहिँ बढी अब्बल भइरहेका छौँ अथवा कसलाई चाहिँ हामी बढी आत्मसात गरिरहेका छौँ?
हामीहरूको अवस्था समग्रमा भन्ने हो भने हरेक क्षेत्रमा हामीले राम्रो गरिरहेका छौँ। विशेष गरी अब जनचेतनाको क्षेत्रमा धेरै अभिवृद्धि भएको छ। विशेष गरी 72 सालको भैँचालो पछाडि आम जनमानसमा भैँचालोको त्रासले गर्दाखेरि पनि होला धेरै नै चेतना अभिवृद्धि भएको छ। यो आम सञ्चारको अहिले जुन व्यापक वृद्धि भइरहेको छ, त्यसको कारणले गर्दाखेरि पनि यो जनचेतनामा वृद्धि भएको हुनुपर्छ एउटा। तर यो चेतना व्यवहारमै प्रयोग हुने अथवा जोखिम न्यूनीकरण नै हुने अथवा घट्ने भनौँ न, आम जनताले आफ्नो दैनन्दिन जीवनमा सुरक्षित घर बनाउने कुरामा अझ धेरै व्यापक रूपमा प्रयोग हुन सकिरहेको छैन। जनचेतना बढेको तुलनामा धेरै बढेको छ जनचेतना, तर बढेको तुलनामा यसलाई उपयोग प्रयोग अझ सुरक्षाका उपायहरू भइरहेको छैन।
हजुर।
तर तथापि हामीले यो अवधिमा झन्डै झन्डै अब यो 2.5 दशक भनौँ, यो अवधिमा चाहिँ उल्लेखनीय प्रगति पनि भएको छ। जस्तो भनौँ हाम्रो नेपालको विद्यालय भवनहरू, विद्यालयका भवनहरूलाई सुरक्षित गर्ने दिशामा यो 72 सालको भूकम्पभन्दा अगाडि नै पनि विद्यालय भवनहरूलाई यो प्रबलीकरण अथवा रेट्रोफिट अथवा सुरक्षित विद्यालय बनाउने दिशामा उल्लेखनीय प्रगति भयो र अहिले पनि त्यो जारी छ। जस्तो 72 सालको भूकम्पभन्दा अगाडि नै हामीले लगभग 300वटा जस्तो विद्यालय भवनहरू नेपाल सरकारका विभिन्न निकायहरू हामीहरू समेत मिलेर चाहिँ रेट्रोफिट गरेका थियौँ र ती भवनहरू 72 सालको भूकम्पमा समेत केही नभएको, अझ तिनीहरूले चाहिँ यो सेल्टरको रूपमा, आपतकालीन आवासको रूपमा चाहिँ प्रयोग गर्न सकिएको अनुभव छ र त्यो विद्यालय भवनहरूको रेट्रोफिट गर्ने क्रम अहिले पनि जारी छ, तर गर्नुपर्ने धेरै छ। अब नेपालका विद्यालय भवनहरू झन्डै अब 70-80 हजार विद्यालय भवनहरू रहेकोमा अब झन्डै आधाभन्दा बढी त असाध्यै कमजोर छन्, तिनीहरूको रेट्रोफिट गर्नुपर्ने छ। उपलब्धि राम्रो छ तर अझै धेरै गर्नु छ। त्यस्तै गरिकन हाम्रो नगरपालिकाहरूले सुरक्षित भवन निर्माणलाई सुनिश्चित गर्नको लागि जुन नक्सा पास गर्ने प्रक्रियामा भवन निर्माण संहितालाई समावेश गरेर नक्सा पास गर्ने प्रक्रिया अगाडि बढेको छ, उल्लेखनीय प्रगति भएको छ नगरपालिकाहरूमा। भनौँ न अब झन्डै 60-70वटा नगरपालिकाहरूले कडाइका साथ नै पालना गरिरहेका छन् भने अब यसलाई सम्पूर्ण स्थानीय सरकारहरूसम्म, स्थानीय तहहरूसम्म पुर्याउनु पर्ने जरुरी छ। त्यस्तै गरी हाम्रो यो विभिन्न सुरक्षा निकायहरूमा जुन आपतकालीन अवस्थाको लागि उद्धार क्षमता, उद्धारकहरू अभिवृद्धि गर्नुपर्ने, क्षमता अभिवृद्धि गर्नुपर्ने छ, त्यस दिशामा उल्लेखनीय काम भएको छ। भन्दाखेरि मैले छोटकरीमा एक केही उदाहरणहरू दिएँ। हरेक क्षेत्रमा चाहिँ उल्लेखनीय कामहरू, राम्रा कामहरू भएका छन्, तर तिनीहरूलाई निरन्तरता दिनुपर्ने जरुरी छ एक, अर्को तिनीहरूलाई व्यापक फैलाउनु पर्ने जरुरी छ, देशभरि पुर्याउनु पर्ने जरुरी छ। यो चाहिँ निरन्तर गर्नुपर्ने काम हो।
भनेको यो एक दिन दिवस मनाएर मात्रै होइन, यसलाई 365 दिनै होइन तदारुक्ताका साथ यसलाई आत्मसात गर्दै अगाडि बढ्नुपर्ने देखिन्छ। अब
यो एक दिन गरेर हुने काम होइन, 365 दिनै गर्नुपर्छ।
हजुर,
यो एउटा दुईटा संस्थाले मात्रै गरेर हुने काम होइन, सबैले मिलेर गर्नुपर्छ।
यो त
सरकारले मात्रै गरेर हुँदैन, सबै आम जनताले, सबै सङ्घ संस्थाहरूले, सरकारी निकायहरू, यो गैर सरकारी तहबाट, अन्तर्राष्ट्रिय जगतबाट समेत यसमा साथ सहयोग चाहिनुपर्ने विषय हो।
अब यहाँहरूले के पत्ता लगाउनु भयो? जस्तो नेपाल भूकम्पको जोखिमयुक्त राष्ट्र हो, विश्वको 11औं नम्बरमा पर्ने तथ्याङ्क सार्वजनिक भएको छ र हामीले ती त्यस्ता क्षेत्रहरू केलाएका छौँ जुन चाहिँ क्षेत्र बढी जोखिममा परेको र उनीहरूलाई चाहिँ बढी प्राथमिकता राख्नुपर्ने, ती त्यस्ता क्षेत्रहरू के के पत्ता लगाउनु यहाँहरूले?
समग्रमा भन्दाखेरि नेपाल सिँगै नै, नेपाल मात्रै होइन, अब यो जुन हिमालय पर्वत श्रृङ्खला जुन हाम्रो उत्तरतिर छ र त्यो र अब यो भनौँ न हाम्रो पर्वत श्रृङ्खलाको पूर्वमा जाने हो भने अब बर्मासम्म पुग्न सकिन्छ, पश्चिममा जाने हो भने इरान अफगानिस्तानसम्म पुगिन सकिन्छ। यो झन्डै झन्डै 2500 किलोमिटरको क्षेत्र जुन छ यो सिँगै नै भूकम्पको असाध्यै सम्भावना भएको क्षेत्रमा पर्छ र नेपालको पनि सम्पूर्ण क्षेत्र नै भूकम्पको सम्भावना भएको क्षेत्र र त्यसै गरी चाहिँ यो विशेष गरी अलि बाक्लो बस्तीहरू, त्यसपछि अनि विशेष गरी चाहिँ हाम्रो ग्रामीण भेगकै पनि अलि कमजोर संरचना भएका ठाउँहरू सबै नै भूकम्पको जोखिमका हिसाबले पनि अति जोखिमपूर्ण छन्। तर अर्कोतिर अर्को एउटा यो वैज्ञानिक तथ्य के पनि हो भने फेरि लामो समयदेखि नेपालको पश्चिमी भेगमा चाहिँ ठुलो भूकम्प गएको छैन, त्यसले गर्दाखेरि चाहिँ त्यतापट्टि चाहिँ अलि ठुलो भूकम्प जाने सम्भावना धेरै छ भनेर चाहिँ वैज्ञानिक हिसाबले भनिन्छ। तर समग्र नेपाल नै भूकम्पको हिसाबले जोखिमपूर्ण अवस्थामा हो।
भनेपछि यसमा अब हामी आफै चनाखो हुनुपर्ने एउटा अवस्था त छ नै र हामीले अपनाउनु पर्ने पूर्व तयारीहरूको बारेमा हामी चाहिँ कतिको जानकार छौँ, हामी कतिको त्यसमा चाहिँ तयारी अवस्थामा छौँ, त्यसलाई कतिको हामीले आत्मसात गरेको तपाईँहरूको अनुभवले बताइरहेको छ?
मैले अघि पनि भने यो हाम्रो पुगेको छैन अझै। भनौँ न नेपालको
भनेको कसले यो आम आफै सर्वसाधारण अग्रसर हुने कि अथवा सरकारले यसलाई चाहिँ चासो अझ बढी देखाउने कि तपाईँहरू जस्तो संस्थाहरूले यसमा अझ बढी चासो देखाउने कि?
यो सबैले गर्नुपर्छ। यो व्यक्ति व्यक्तिको लागि पनि जस्तो अब भनौँ न भूकम्प आउँदै गर्दाखेरि के गर्न हुने के गर्न नहुने जुन अब सुरक्षाका उपायहरू हुन्छन् त्यसका बारेमा जानकारी राख्ने। जस्तो अब भूकम्पको समयमा हामीले धेरै सुन्छौँ मान्छेहरू भागदौड गर्दाखेरि भाग्दाखेरि लडेर अथवा भाग्दै गर्दाखेरि घर भत्केका घरका चाहिँ अब ढुङ्गा, इँटा इत्यादिले लागेर घाइते भएको, मृत्यु भएको पनि हामीले सुन्छौँ, अथवा भर्याङबाट लडेर घाइते भएको पनि सुन्छौँ भने त्यस्तो अवस्थामा चाहिँ अब आम रूपमा हेर्दाखेरि हाम्रो नेपाली घरहरू जुन भित्री तल्लाहरूमा, भित्री कोठाहरूमा हामीहरू रहन्छौँ, त्यस्तोमा चाहिँ अब भाग्नु नहुने रहेछ। यदि सजिलै बाहिर निस्किन सक्ने अवस्थामा छौँ भने बाहिर निस्किने, खुला ठाउँमा जाने हो, तर भाग्नु नहुने रहेछ। यो कुरा 72 सालको भूकम्पमा पनि देखियो। र यो बारेमा चाहिँ अब भनौँ न आम जनताले थाहा पाइराख्ने, सिकिराख्ने, जानिराख्ने र त्यसअनुसार अभ्यास गरिराख्ने, भूकम्पको समयमा अत्यावश्यक पर्ने खानेकुरा, औषधि, पानी लगायतका वस्तुहरूको व्यवस्था गरिराख्ने लगायतका कुराहरू व्यक्तिगत तौरमा गर्न सकिने कुराहरू भए। त्यस्तै गरी अब घर बलियो बनाउने कुरा आफ्नै लागि बनाउने हो, आफैले जानकार हुनु पर्यो, आफैले त्यसलाई अभ्यास गर्नु पर्यो भने व्यक्तिले गर्न सकिने कुराहरू पनि धेरै छन्। त्यस्तै गरिकन अब सरकारले अथवा सरकारी निकायहरूले अथवा अन्य सम्बन्धित जुन स्थानीय सरकारहरू छन् त्यसले गर्न सक्ने कुराहरू जस्तो अब भवन निर्माणलाई कडाइ गर्ने कुरा त स्थानीय सरकारले गर्नु पर्यो, निर्माणमा कडाइ गर्ने, सुरक्षित भवनलाई मात्रै चाहिँ बनाउन दिने, भनौँ न डकर्मी अथवा चाहिँ निर्माणकर्मीहरू अथवा चाहिँ प्राविधिकहरूले गर्ने डिजाइन निर्माणहरूलाई चाहिँ कडाइका साथ नियमन गर्ने, यी कुराहरू भनेका सरकारले गर्ने कुराहरू भयो भने हामीहरू जस्ता सङ्घ संस्थाहरूले चाहिँ यो दुवै कुरामा चेतना अभिवृद्धि गर्ने कुरामा, दक्षता अभिवृद्धि गर्ने कुरामा चाहिँ व्यापक रूपमा चाहिँ सहभागिता गर्न सक्छौँ, काम गर्न सक्छौँ। र यो मैले अघि पनि भने सबै क्षेत्रबाट सबैले सहभागिता गरेर गर्नुपर्ने काम हो, एक्लैको प्रयत्नबाट मात्र यो हुँदैन।
तर कतिपय आयोजनाहरूमा पनि त्यस्तो लापरवाही गरिएको पाइन्छ जुन कि बन्दा नबन्दै पुलहरू भत्काउनु पर्ने अवस्था, सञ्चालन गर्नै नहुने अवस्थामा पनि हामीले सुन्दै आइरहेका छौँ। विभिन्न निर्माण कम्पनीहरूले बनाएका पूर्वाधारहरू प्रयोग गर्नै नसक्ने अवस्थाका छन्। अब यो पाटोमा चाहिँ किन यस्तो भइरहेछ? यहाँहरूले के देख्नुहुन्छ? उनीहरूको लापरवाही त छँदै नै छ, एउटा चाहिँ कारबाहीको दायरा फराकिलो नभएर यी यस्ता चाहिँ निर्माण कम्पनीहरूले प्रश्रय पाइरहेका छन् कि अब चाहिँ के गर्ने होला?
यो पक्का पनि हो, यसमा त अब धेरै पक्षहरू छन् पक्कै पनि। यसमा अब डिजाइनमा विचार गर्नेदेखि लिएर निर्माण कार्यमा कडाइका साथ सुपरभिजन गर्नेदेखि लिएर आम जनताको तहबाट पनि त्यसलाई चाहिँ भनौँ न निगरानी गर्ने तहसम्मको हुन सक्यो भने यो हुन्छ। अब छन् त्यस्ता कुराहरू हामीले पनि बेला बेला बखतमा सुन्छौँ, यस्तो भयो भन्ने कुरा। अब यसलाई क्रमैसँग सुधार गर्दै लाने हो। नियमलाई कडा त जुन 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 निकायहरूबाट नियमलाई कडा गर्नुपर्ने हो त्यो सरकारी निकायहरूबाट चाहिँ नियम कडा नभइकन पनि हुँदैन, फेरि पालना कडा नभइकन पनि हुँदैन, तर गर्नै पर्छ। यो गर्न सकिने विषय हो। विश्वमा अब विकसित मात्र होइन कि विकास गर्दै गरेका विकासोन्मुख मुलुकहरूले पनि यस दिशामा उल्लेखनीय प्रगति चाहिँ गरिसकेको अवस्था छ। हामी पनि गर्न सक्छौँ।
हामीले गर्नुपर्ने आवश्यकता चाहिँ छ, तर त्यसको कार्यान्वयन चाहिँ त्यति प्रभावकारी हुन सकिरहेको छैन।
त्यसै कारणले नै पनि अहिले यसपटकको चाहिँ भूकम्प सुरक्षा दिवसको मूल विषय, मूल नारा चाहिँ यो भूकम्पबाट सुरक्षित पूर्वाधार भन्ने तय गरिएको हो। र अहिले अब हामीले निजी घरहरूको तहमा विभिन्न सङ्घ संस्थाहरू, सरकारी निकायहरू, स्थानीय तहहरू लागिरहेकै छौँ, हामीहरूले गरिरहेका छौँ। एउटा बाटो तय भएको छ कमसेकम, तर पूर्वाधारहरूको क्षेत्रमा अझ गर्नुपर्ने धेरै बाँकी छ। त्यसकारण पूर्वाधारहरूलाई पनि अब प्राथमिकता साथ गर्नुपर्छ भनेर यो नारा नै यस हिसाबले तय गरिएको हो।
जस्तो 72को वैशाख 12 र त्यस पछाडिको 29को भूकम्पको यो अवधि हेर्ने हो भने त्यति लामो समय समेत फेरि तुरुन्तै फर्किएको अवस्था छ र 12 पछाडिको यो 29को जुन ग्याप छ त्यो मान्छे त्यतिखेर मान्छे नै अलमलमा परेका थिए होइन, घरहरू भत्किएका मान्छे चाहिँ मृत्यु भएको, अब के गर्ने कसो गर्ने भन्ने अलमलमा थियो। यो तुरुन्तै आएको जोखिममा हामीले देखाएको जुन भूमिका अथवा संस्थाले देखाएको भूमिका, अरू सरकारी निकायबाट हुनुपर्ने तदारुकता यहाँले कस्तो निहाल्नुभयो? जुन तत्कालै आइपर्ने घटनाहरूलाई हामीले कसरी चाहिँ यो छेक्न सक्दो रहेछौँ अथवा त्यसलाई चाहिँ एउटा सबलीकरण गरेर लाने, त्यसलाई व्यवस्थापनमा हामी कतिसम्म अगाडि बढ्यौँ, यहाँहरूले कस्तो मूल्याङ्कन गर्नुभयो?
72 साल वैशाख 12 गतेको भूकम्प, त्यसपछि गएर अब एकदम श्रृङ्खलाबद्ध परकम्पहरू, त्यसमध्येको अब वैशाख 29 गतेको फेरि ठुलो परकम्प, यो चाहिँ वैज्ञानिक हिसाबले हेर्ने हो भने ठुलो भूकम्प पछाडि फेरि परकम्पहरू र त्यसमा पनि ठुल्ठुला परकम्पहरू पनि जाने चाहिँ देखिन्छ। यो नियमित प्रक्रिया जस्तो नै हो यो भूकम्पको। किनभने एउटा ठुलो चट्टानको भाग भाँचिएपछि फेरि त्यसले साना त्यसैसँग सम्बन्धित रहेका अरू सानातिना भाँचाइहरू त्यो एउटा त्यो एडजस्ट हुने भनौँ न प्रक्रिया चलिरहेको हुन्छ र त्यसअनुसार चाहिँ परकम्पहरू गइरहेकै हुन्छ।
हजुर।
र हाम्रो अब त्यति बेला चाहिँ 72 सालको भूकम्पको कुरा गर्दाखेरि हाम्रो पूर्व तयारी अथवा हामीले हाम्रो विभिन्न निकायहरूले नागरिक समाजले गरेको जुन यो रेस्पोन्स छ अथवा प्रतिकार्य भन्छौँ हामी, त्यो राम्रो रहेको थियो। जस्तो हामीले के देख्छौँ भने 72 सालको भूकम्पमा जस्तो तत्कालै उद्धार गर्नुपर्ने व्यक्तिहरू जो भग्नावशेष अथवा भत्केका घरहरूमा पुरिए, घाइते भए, तिनीहरूको उद्धारलाई हेर्ने हो भने झन्डै झन्डै 22,000 जस्तो समग्रमा नेपालभरिमा 22,000 हामीले तथ्याङ्क सङ्कलन गरेका थियौँ, 22,000 जस्तो चाहिँ हामीले उद्धार गरेछौँ नेपालले।
हजुर।
त्यसमध्येको समुदाय स्तरबाट भएको उद्धार हेर्ने हो भने झन्डै झन्डै 17,000 जस्तो चाहिँ समुदाय स्तरबाट जुन अब थोरै घाइते भएका, कम घाइते भएका अथवा घरको भग्नावशेषमा पनि अलि माथिपट्टि पुरिएका त्यस्तो घाइतेहरूको उद्धार झन्डै 17,000 जति भएछ भने हाम्रो नेपाली विभिन्न सुरक्षा निकायहरूले, हाम्रो अब प्रतिकार्य गर्नुपर्ने निकायहरूले गरेको उद्धार चाहिँ झन्डै 4-4.5 हजारको हाराहारीमा छ भने अन्तर्राष्ट्रिय क्षेत्रबाट आएका जुन उद्धारकर्मीहरू थिए, इन्टरनेसनल रेस्क्यु टिमहरू आएका थिए, उनीहरूले गरेको उद्धारहरू हेर्दाखेरि हामीले झन्डै 50भन्दा कम देख्छौँ। तर एकदमै अब गम्भीर घाइते, एकदम गहिरो भित्रपट्टि पुरिएकाहरूलाई उपचार गरेको देख्छौँ। भन्दाखेरि यो हाम्रो सरकारी निकाय अथवा यो उद्धार गर्नुपर्ने संस्थाहरू, हाम्रो समुदायले गरेको पनि प्रतिकार्य अथवा उद्धार यो उच्चतम हो, यो एकदम राम्रो उदाहरण हो। तर त्यति बेला अब हाम्रो जस्तो अब समुदायको पूर्व तयारीको कुरा गर्ने भने हामीले धेरैजसो चाहिँ आफूसँग जे उपलब्ध छ त्यसैबाट उद्धार कार्य गऱ्यौँ। त्यति बेला चाहिँ हामीसँग अलिकता उपकरणहरूको, औजारहरूको व्यवस्था राम्रो हुन सकेको भए त्यो असाध्यै राम्रो हुन्थ्यो, अझ राम्रो हुन्थ्यो। त्यसै गरी हाम्रो अब यो हाम्रो उद्धार कर्मी जुन सुरक्षा निकायहरू छ त्यहाँबाट उद्धार कार्य हुँदाखेरि पनि हामीसँग वास्तवमै चाहिँ उपकरणहरूको, औजारहरूको चाहिँ कमी धेरै महसुस भयो। त्यसलाई व्यवस्थित गर्न सकेको भए अझ धेरै उद्धार गर्न सकिन्थ्यो र यो 9,000 जुन जनाको क्षति भयो त्यसलाई पनि अझ कम गर्न सकिन्थ्यो होला। त्यस्तै गरिकन हाम्रो उद्धार क्षमतामा यी कमीहरू, यी राम्रा कुराहरू रहे। त्यसै गरी हाम्रो अब राहतमा पनि राहत व्यवस्थित नै भयो, हामीले देख्यौँ। कहीँ कतै चाहिँ अब अलि संयोजन पुगेन कि भन्ने कुराहरू आए, तर राहतमा पनि राम्रो भयो। र अहिले जुन रिकभरी अथवा पुनर्निर्माण पुनर्स्थापना चलिरहेको छ, यो पनि हाम्रो जस्तै मुलुकहरूसँग तुलना गर्ने हो भने अन्य जस्तो अब भारतमा यस्तै ठुलो भूकम्प भयो 2001 सालमा, पाकिस्तानमा यस्तै ठुलो भूकम्प भयो 2005 सालमा, ती मुलुकहरूले गरेको पुनर्निर्माणको त्यति बेलाको प्रगतिलाई हेर्ने हो भने हामी पनि पछाडि छैनौँ, हामी पनि उल्लेखनीय राम्रो हिसाबले प्रगति भएको छ। समग्रमा यो राम्रो छ, तर यसलाई संस्थागत गरेर नपुगेका कुराहरूलाई सुधार गरेर गर्नुपर्ने फेरि अरू थुप्रै क्षेत्रहरू बाँकी छन् जसमा हामीले अझ चनाखो भएर काम गर्नुपर्नेछ।
जस्तो यो विपद न्यूनीकरणको लागि सरकारी तौरबाट हुनुपर्ने काम मा केही अड्केको, केही नपुग भएको अघि हामीले भन्यौँ, जस्तो विपद आइसके पछाडि त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीसँग स्रोत साधनको अभाव, स्वयंसेवकको अभाव, दक्ष जनशक्तिको अभाव त्यो कायमै रहेको छ होइन। कसरी चाहिँ यसलाई चाहिँ पूर्ति गर्न सकिन्छ? अलिकति थोरै भए पनि तपाईँहरूले के के कुराहरूलाई चाहिँ पहिलो प्राथमिकतामा राख्नु भएको छ? यी यस्तै ठुलै घटनाहरू घट्यो, विपद आइलाग्यो भने हामीले पूर्व तयारीको रूपमा ती त्यस्ता स्रोत साधन जनशक्तिहरूलाई कसरी परिचालन गर्न सक्छौँ हामीसँग भएको खण्डमा?
सबैभन्दा ठुलो अभाव अथवा कमी हामीले महसुस गरेको चाहिँ के हो भने दक्ष जनशक्तिको अभाव हो, सबभन्दा ठुलो। यो हरेक क्षेत्रमा, चाहे त्यो सुरक्षित निर्माणको क्षेत्रमा कुरा गऱ्यौँ, तालिम प्राप्त गरेका सिप भएका कर्मी, डकर्मीहरू अथवा निर्माणकर्मीहरू अथवा प्राविधिकहरूको पनि एकदमै ठुलो सङ्ख्यामा आवश्यकता छ। हामीले गरेका छौँ, यो अवधिमा धेरै उल्लेखनीय नै राम्रो प्रगति भयो, गरेका छौँ। तर नेपालमा जति घरहरूको निर्माण हुन्छ त्यो हिसाबले कुरा गर्ने हो भने दक्ष जनशक्तिको सङ्ख्या अझै पनि धेरै नै अपुग छ। त्यसै गरिकन हाम्रो अब यो उद्धार कार्यको अघि हामीले कुरा गऱ्यौँ, उद्धार कार्य सञ्चालन गर्नको लागि पनि त्यसका लागि जुन यो विशिष्ट खाले उद्धार क्षमता हुन्छ, सिप हुन्छ, स्किलहरू हुन्छ, त्यो तालिम लिएका त्यो समुदाय स्तरदेखि नै भनौँ न, समुदाय स्तरमा स्वयंसेवकहरू आवश्यक हुन्छ भने अलि माथि गएर अलि बढ्ता जानेका चाहिँ उद्धारकर्मीहरू आवश्यक पर्ला, अझै माथि गएर चाहिँ अब एडभान्स सर्च एन्ड रेस्क्यु भनेर भन्छौँ, त्यस्तो खाले उद्धारकर्मीहरू आवश्यक होला भने त्यो दक्षता नभएको होइन, अहिले छ, तर त्यो सङ्ख्या साह्रै कम छ, सुरुवात भएको छ, सङ्ख्या अझै कम छ। त्यसलाई धेरै व्यापक रूपमा चाहिँ तालिमहरू दिनुपर्ने छ। यो दक्ष जनशक्ति अरू धेरै क्षेत्रमा मैले केही उदाहरणहरू दिएँ, अरू धेरै क्षेत्रमा दक्षतायुक्त जनशक्तिको चाहिँ ठुलो अभाव छ, यो अहिले ठुलो कमी छ, हामीले गरेका छौँ, पुगेको छैन। अर्कोतर्फ चाहिँ यो साधन स्रोतको कुरा गर्दाखेरि उद्धार गर्ने उपकरण औजारहरूको व्यापक रूपमा चाहिँ यो व्यवस्था बन्दोबस्त गरिराख्नुपर्ने छ, त्यसमा पुगेको छैन। र खास गरी हामीले मुख्य विचार गर्नुपर्ने भनेको यो दुईवटा कुरा भयो भने यसलाई चाहिँ यो खालि अहिले 72 सालमा भूकम्प गयो, अहिले केही वर्षलाई चाहिँ यो गरिहालौँ, त्यस पछाडि फेरि अनि जसो होला त्यसो होला भन्ने हिसाबले नि यसलाई संस्थागत गरेर निरन्तर गर्नुपर्ने आवश्यकता छ। यो संस्थागत नगरिकन स्थानीय सरकारहरूले, प्रदेश सरकारहरूले, त्यस्तै गरी सङ्घीय सरकारले पनि आफआफ्नो दायरा क्षेत्र अनुसार चाहिँ यस विषयमा बन्दोबस्त गरिराख्ने, व्यापक रूपमा कार्य नगरिकन यो हुँदैन। निरन्तर गर्नुपर्ने कार्य हो। यो 5 वर्ष गरियो यसले पुग्यो भन्ने चाहिँ कहिले पनि हुँदैन। यो
भने अहिले चाहिँ पुनर्निर्माण प्राधिकरणले जुन भवन निर्माण गरिरहेको छ, अहिले पनि जारी छ, ती भवनहरू चाहिँ अहिले योग्य भवनहरू नै बनिरहेका छन् कि अयोग्य पनि छन्?
अधिकांश निजी घरहरूको कुरा गर्ने भने जुन आवासीय घरहरू, मान्छे व्यक्ति बस्ने घरहरू, निजी घरहरू छन्, ती घरहरूको समग्र अवस्था हेर्ने हो भने जुन हाम्रो बिल्डिङ कोड छ अथवा भवन निर्माण संहिता छ, जुन कोड छ, स्ट्यान्डर्ड कोड, त्यसअनुसारको हामीले आँकडा पनि लिएका थियौँ। हामीले आफैले काम गरेका ठाउँहरूमा पनि हेर्दाखेरि 90% भन्दा बढी घरहरूले चाहिँ हुनुपर्ने स्ट्यान्डर्ड अनुसारको, गर्नुपर्ने अनुसारको काम भएको छ। त्यस्तै गरी अन्य भौतिक संरचनाहरूमा पनि बिल्डिङ कोड अनुसार सुरक्षायुक्त कामहरू भएको छ। यो राम्रो छ। अहिलेको पुनर्निर्माणको अवस्थालाई मात्रै हेर्ने पनि राम्रो छ। तर यसलाई खालि यो 14वटा जिल्ला अथवा 32वटा जिल्लामा मात्रै गरेर पुगेन, नेपालभरि फैलाउनु पर्यो। पहिलो कुरा त नेपालभरि नै यो छैन नि त, नेपालभरि अझै पनि भएको छैन। अझै पनि असुरक्षित घरहरू बन्ने अथवा जस्तो मन लाग्यो त्यस्तो घरहरू बन्ने छ नै। नेपालभरि फैलाउनु जरुरी छ एक। र त्यसलाई अर्को चाहिँ यो क्रममा प्राप्त भएको जुन हाम्रो विभिन्न निकायहरूबाट प्राप्त भएको अनुभव छ अथवा चाहिँ हाम्रो अब भनौँ न नियम कानुनमा जुन अहिले पुनर्निर्माणको विषयमा त कडाइ नै भयो नि त, कडाइ नै गरियो। जुन अनुदान वितरण गर्ने क्रममा 3 तहमा जाँच गरेर मात्रै सुरक्षित छ भन्ने निश्चित भएपछि मात्रै अनुदान वितरण गरियो, जुन कडाइ गरियो, नीति नियमबाट कडाइ गरियो। यो जुन अनुभव अहिले प्राप्त भएको छ त्यसलाई फेरि संस्थागत गरेर व्यापक रूपमा चाहिँ नेपालका सबै नगरपालिकाहरूमा सबै क्षेत्रमा लागू गर्नुपर्ने छ। अहिले राम्रो भएकोले एकदम सन्तोष मान्नुपर्ने अवस्था त छ, तर यतिले पुग्यो भन्ने अवस्था चाहिँ होइन।
अब आज चाहिँ के गर्दै हुनुहुन्छ यहाँहरूले?
आजकै कुरा गर्दाखेरि जुन 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस मनाइरहेका छौँ, आज मुख्य कार्यक्रम जुन राष्ट्रिय समारोह भन्छौँ त्यो समारोह चाहिँ काठमाडौँ उपत्यकाको विभिन्न नगरपालिकाहरूमा गर्ने चलन छ। त्यसमध्ये यसपालिको मुख्य समारोह भक्तपुर नगरपालिकामा भक्तपुर दरबार क्षेत्रमा दरबार स्क्वायरमा हुँदैछ, जसमा अब गृहमन्त्रीज्यू लगायतका विशिष्ट व्यक्तिहरूको सहभागिता, त्यस्तै गरी विभिन्न अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहभागिता, नेपाली राष्ट्रिय सङ्घ संस्थाहरूको सहभागिता अनि स्थानीय आम जनताको सहभागितामा हुँदैछ। त्यसमा भक्तपुर नगरपालिकाले नै नेतृत्व लिएको छ भने नेपाल सरकार गृह मन्त्रालय, त्यस्तै गरी सहरी विकास तथा भवन निर्माण विभाग, त्यस्तै गरी राष्ट्रिय पुनर्निर्माण प्राधिकरण अनि अहिले भर्खरै गठन भएको विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय प्राधिकरण र भूकम्प प्रविधि राष्ट्रिय समाज नेपाल हाम्रो एनसेट लगायतका संस्थाहरूको सहभागितामा यो राष्ट्रिय कार्यक्रम हुँदैछ। आज दिनको 1:30 बजेबाट राष्ट्रिय कार्यक्रम सुरु हुन्छ। 12 बजेदेखि र्याली सुरु हुन्छ र त्यो र्याली दरबार स्क्वायरमा पुगेर राष्ट्रिय समारोहमा परिणत हुन्छ। त्यस्तै गरी अहिले बिहान भूगोल पार्क, काठमाडौँको भूगोल पार्क जुन भूकम्प स्मारक पनि हो, त्यो भूगोल पार्कमा 90 सालमा दिवंगत भएकाहरूको स्मृतिमा स्मृति सभा भइरहेको छ। ललितपुरमा पनि त्यस्तै गरी स्मृति सभा भइरहेको छ भने विभिन्न जिल्लाहरूमा, विभिन्न प्रदेशहरूमा समेत यस्ता खाले जनचेतनामूलक कार्यहरू गरी राष्ट्रिय यो भूकम्प सुरक्षा दिवस मनाउने काम भइरहेको छ। आज
यो दिवस मात्रै नभइकन यसलाई चाहिँ आत्मसात गर्दै सुरक्षा अपनाउने तरिकाहरू र सँगसँगै विपद न्यूनीकरणको लागि सबै चनाखो हुनुपर्छ भन्ने कार्य चाहिँ हरेक दिन अग्रसरता देखाउनु पर्यो।
हरेक दिन गर्नु पर्यो, हरेक ठाउँमा गर्नु पर्यो यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक, उहाँ हुनुहुन्थ्यो भूकम्प प्रविधि राष्ट्रिय समाजका कार्यकारी निर्देशक सूर्यनारायण श्रेष्ठ। आज माघ 2 1990 सालमा गएको भूकम्पको सम्झना स्वरूप र विपद न्यूनीकरणको लागि यो 22औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस आज मनाउन लागि छ। यसमा धेरै क्षेत्रहरूको सहभागिता रहेको छ। यिनै विषयमा हामीले आज उहाँसँग कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।